टिपर चालकहरूलाई तलब कम दिइन्छ र पर ट्रिपको भत्ता दिइन्छ, त्यसैले धेरै ट्रिप भ्याउने हतारोमा उनीहरूको दुर्घटना हुन्छ। धेरै स्थानीय तहका नेताहरूको लगानी रहेको छ टिपरमा, जसले कानुन मान्दैन। टिपरलाई फरक लाइसेन्सको व्यवस्था गरियोस् भनेर टेक्निकल एडभाइस पनि आएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। म केही तथ्याङ्क सुनाउन चाहन्छु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा दैनिक 97वटा दुर्घटना हुन्छ र दैनिक 7 जनाले ज्यान गुमाउँछ, भनौँ हत्या हुन्छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्ष विक्रम सम्वत 2080-81 नेपालमा 35,404वटा सडक दुर्घटना भयो र 2,369 जनाले ज्यान गुमाए, 6,160 जना गम्भीर घाइते भए र 25,000 जना घाइते भए। हिजो राति 3:40 साँखु स्थित अनाथालयमा टिपरले किचेर 3 जनाको मृत्यु भयो। 10 जना सुतिरहेका टहरामा शुक्रबार बिहान टिपर अनियन्त्रित भएर पसेको थियो र 3 जनाको मृत्यु भयो। प्रहरीले दिएको जानकारी अनुसार 2 जना 21 वर्षको र 1 जना 45 वर्षको रहेको छ। त्यो संस्था द्वन्द्व पीडित तथा अनाथालय संस्थामा रहेका व्यक्तिहरू थिए। यो किन हुन्छ त भनेर अध्ययन गर्दै गर्दा टिपर चालकहरूलाई तलब कम दिइन्छ र पर ट्रिपको भत्ता दिइन्छ, त्यसैले धेरै ट्रिप भ्याउने हतारोमा उनीहरूको दुर्घटना हुन्छ। धेरै स्थानीय तहका नेताहरूको लगानी रहेको छ टिपरमा, जसले कानुन मान्दैन। टिपरलाई फरक लाइसेन्सको व्यवस्था गरियोस् भनेर टेक्निकल एडभाइस पनि आएको छ। अर्को कुरा गुनासो आएको सीतापाइला र धार्केको मार्गमा ट्रिपर हिँड्न अनुमति दिइएको छैन, तर जबरजस्ती गुडाउँछन्, किनकि स्थानीय नेताहरू र ठेकेदारहरूको लगानी भएकोले सरकार र राज्य पनि त्यहाँ कमजोर हुन गएको छ। यस्तो अवस्थामा हामीले कसरी नियन्त्रण गर्न सक्छौँ कि यो मृतकको सङ्ख्या मात्र गनेर बसिराख्ने हो? यो नियन्त्रणतिर सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र